नवविवाहित जोडी वर्षा राउत र सन्जोग कोइराला भाइ दुईजनालाई धेरै धेरै शुभकामना, बधाई। वैवाहिक जीवन जिन्दगी सफल होस्, राम्रो होस्। वर्षा राउत सफल कलाकार हुनुहुन्छ। वर्षा राउत बहिनी एकदम राम्री, राम्रीमा असाध्यै राम्री, अभिनयमा त्यतिकै राम्रो, सक्रिय र सबैसँग मिलनसार बहिनी हुनुहुन्छ। उहाँको कलाकारितामा अझ बल पुगोस्, अझ सहयोग पुगोस्, राम्रो होस्। अब एक डेढ वर्षपछि अर्को फेरि बच्चाको पास्ने भोज कति डेढ वर्ष, डेढ दुई वर्षमा खानु पाइयोस्। जिन्दगी सफल होस्, राम्रो होस्। Thank you.
All the best for your marriage भन्न चाहन्छु र दुवैजना चाहिँ एकदमै मिल्ने साथीहरू हो मेरो, अनि I love them both. So I don't think marriage एकदमै ठुलो लाइफ चेन्जिङ एक्सपिरियन्स हो जस्तो मलाई लाग्दैन, as long as you love each other and you always support each other र एकअर्काको कामलाई, एकअर्काको पर्सनालिटीलाई, एकअर्काको नेचरलाई सधैँ रेस्पेक्ट गर्नु, सधैँ माया गर्नु, and I'm sure it will be an amazing marriage. यही भन्न चाहन्छु। मेरो विवाहको पनि तयारी भइरहेको छ, तर मेरो अझै केही महिना बाँकी छ because I'm getting married in July, so 5 महिना त इजिली बाँकी छ। I think third विकमा हुन्छ, असारको तेस्रो हप्ता, तर अझै पनि एक्ज्याक्टली फाइनल डेट्स निकालिसकेको छैन। यही असारको थर्ड विकमै हुन्छ जे होस्, फाइनल डेट चाहिँ निस्किसकेको छैन, तर अब within the next few days निस्किन्छ फाइनल डेट।
तपाईँले वर्षा सन्जोगको लागि एकदमै स्पेसल अरेन्जमेन्ट पनि गर्नुभएको छ।
हजुर, I think म्यारेजमा चाहिँ the most important thing are memories that you take away. So मेरो गिफ्ट चाहिँ वर्षा र सन्जोगलाई I made photo booth for them, अनि एक्सेसरिज, प्रप्सहरू फोटो खिच्नको लागि, अनि बेहुलीपट्टिको सम्पूर्ण फ्यामिली मेम्बर्सको लागि चाहिँ ब्याटहरू बनाइदिएको थिएँ मैले। So that was my gift for her. मैले खास लगाइनँ किनभने चाहिँ लगाएको थिएँ होइन, तर एकदम भयङ्कर देख्यो कि जबरजस्तीको, अनि मैले फेरि लगाएँ। होइन, छैन, भित्र नै छ सबै। हो, सानो सानो ब्याच हो, सबैजनाको चाहिँ व्हाइट थियो, अनि आफूले आफूलाई चाहिँ एकदम भयङ्कर पिङ्क कलरको बनाएको थिएँ क्या मैले, मेरोमा मात्र नाम लेखेर, तर अलि अति नै हेडमिसहरू जस्तो फिल भयो होइन।
So congratulations and best wishes to Barsha di and Sanjog दाई। म एकदमै धेरै खुसी छु र त्यो मलाई देखि पनि रहेको छ होला। I am very much happy र God bless them both. Thank you.
थिममा आउनु भएको छ होइन, नेल पोलिस पनि ब्ल्याक छ, ड्रेस पनि ब्ल्याक छ होइन, यो कस्तो खालको कन्सेप्ट बनाएर आउनु?
अनि यस्तो मेरो लाइफ एकदम रङ्गिन छ नि त, अनि त्यही भएर ड्रेस चाहिँ अलिकति ब्ल्याक लाम फेरि एकदम उडिरहेको हुन्छ नि त म एनी टाइम। त्यही भएर आज चाहिँ अलिक सामान लिएर है भनेर यसले सिकाइरहेको छ क्या मलाई। यो चाहिँ म्याच मात्र गरे हो। यो त अब पहिला म अझ खाम अझ मोटाम होइन, अरूहरूको भोज खाएर, अनि त्यसपछि 15-20वटा भोज खाइसकेपछि चाहिँ मेरो तर्खर गर्छु म। Thank you, thank you.
नमस्कार, म अहिले वर्षा राउत र सन्जोग दुईजनाको बिहाको पार्टीमा आएको छु। रमाइलो लाग्यो मलाई दुईजनाको बिहा। हुन त उहाँहरूको लभ परेको झन्डै मैले सुनेअनुसार 7 वर्ष भयो अरे भन्ने सुनेको थिएँ। अरूहरूको लभ परे भए 7 वर्षमा कहाँ पुग्थ्यो, के हुन्थ्यो, कसले कतिवटा बोयफ्रेन्ड फेर्थे, कसले कतिवटा गर्लफ्रेन्ड फेर्थे। तर सन्जोग र वर्षाको जोडी मान्नुपर्छ, यो यिनीहरूलाई भगवान्ले नै दिएको आशीर्वाद हो। असाध्यै रमाइलो जोडी छ सन्जोग। त्यो मान्छे कहिले रिसाए पनि देखाएको छैन, ठुस्क्याए पनि देखाएको छैन, जहिले नि ङिच्चा हाँसेर बोल्छ। वर्षा त्यस्तै छ, फेरि सानो कुरो गरे पनि डल्लो भरै हाँस्छ। त्यस्तो हँसिलो हँसिलो जोडी छन्। अनि एउटा रमाइलो कुरो के भयो भने, मलाई आजभन्दा यो पार्टीभन्दा झन्डै 4 महिना अगाडि सन्जोगजीको बुवाले शेखर कोइरालाजी, उहाँले मलाई फोन गर्नुभयो। अब कसरी फोन गर्नुभयो थाहा छैन। राजारामजी, अब सन्जोगको बिहा गर्नु पर्यो, केटी खोज्नुहोस् भन्नुभयो। अब केटाहरूले खोजिसके, केटी खोजिसकेको छ नि भनी। ल दाइ, त्यसो भए तपाईँ आउने भए म त्यो दिन बिहा गरिदिन्छु, तपाईँ नआउने भए बिहा गर्दिनँ भन्नुभयो। दाइ, तपाईँको छोराको बिहा हुने भयो भने म संसारको कुनै कुना भए पनि म आइपुग्छु भनेको थिएँ। तर लक्कीले काठमाडौँमै थिएँ, आज आइपुगेँ। यो दुईजनाको जोडी एउटा ऐतिहासिक बनोस्, सबैलाई एउटा यसले मार्ग निर्देश गरोस् कि ल भनेको घुम्ने फिर्ने मात्रै होइन, अन्त 7 वर्षको प्रतीक्षापछि दुईजनाको बिहा भयो, साह्रै खुसी लाग्यो। उनीहरूको उत्तरोत्तर प्रगतिको चाहना गर्छु, यही नै हो।
ए हाम्रो त एकदम बिजोग थियो होइन। अनि के अरे मन्दिरमा भएको थियो, चापो गाउँको वज्रबाराही मन्दिरमा।
आजको दिनमा यदि केदार घिमिरे अनम्यारिड हुनुहुन्थ्यो र आजै यही टाइमिङमा चाहिँ तपाईँको विवाह भएको थियो भने मिडियाको उपस्थिति कस्तो हुन्थ्यो होला, रेस्पोन्स के हुन्थ्यो होला, कसरी गर्नुहुन्थ्यो होला विवाह?
अब
अलिकति यसलाई गरौँ न।
सबै मिडिया आउनुहुन्थ्यो होला, भोज खुवाउनु पैसा हुन्थेन होला। तर त्यो प्रश्न आफैमा हाइपोथेटिकल भयो होइन। अब धेरै बुढो पनि हुन्थ्यो नि, म 40 वर्षमा के बिहे गर्थेँ होला र होइन। अलि ढिलो, राजेश दाईभन्दा त अलिक कमै हो होइन, अब तर अलिक ढिलै हुन्थ्यो होला।
राय सवालभन्दा त कमै हो। एउटा पुरुषले चाहिँ
हजुर।
वैवाहिक जीवन र सम्बन्ध टिकाउनलाई चाहिँ कस्तो फर्मुला अप्नाउनुपर्छ आज? श्रीमतीजी
ए हेडलाइन चाहिँ अनि के अरे संजोगलाई माग्ने बुढाले सिकायो भनेर राख्ने होला होइन।
के चिज चाहिँ गाह्रो हुन्छ, के चिज चाहिँ सहज हुन्छ विवाह भन्दा?
अब विवाह भनेको चाहिँ नि अब दुईजना बिच चाहिँ एकदम विश्वास हो सबैभन्दा ठुलो कुरा होइन। एकअर्कामा विश्वास हुनु पर्यो होइन। दुवैजनाले विश्वास डगमगाउन दिनु भएन र दुवैजनाले विश्वास गर्नु पर्यो।
कहिलेकाहीँ विश्वास जगमगाएको दिन चाहिँ के रियाक्सन हुन्छ होला पोखरीजी?
कुटाकुटै भइहाल्छ नि त्यति भने।
एकचोटि हजुरले भन्नु।
त्यो सहनै सकिँदैन नि, अहिलेसम्म त्यस्तो परेको छैन होला होइन, परिसकेपछि त कहाँ सहन सकिएला र होइन।
हस्, धन्यवाद तपाईँहरू आइदिनु भयो। हामी एकदम हाम्रो लाला बाला कोइलाला भनेर हामी जिस्काउँथ्यौँ। वर्षा लाला अनि सन्जोगजी हुनुहुन्छ कोइलाला, उहाँहरूको दाम्पत्य जीवन एकदम सुखमय रहोस्, एकदम लामोसम्म समय सम्बन्ध एकदम राम्रो भइरहोस्, झैझगडा नहोस्। म चाहिँ यही नै शुभकामना दिन चाहन्छु। उहाँहरू चाहिँ एक्लै एक्लै हुनुहुन्थ्यो, अब दुईजना हुनुभएको छ, दुईजना सल्लाह गरेर अगाडि बढ्नु होला, यही नै भन्न चाहन्छु। हजुर, धन्यवाद हजुर। हस् हजुर।
सर्वप्रथम नमस्कार भन्न चाहन्छु यो सम्पूर्ण अनलाइन मेरा अत्यन्त आदरणीय पूजनीय ढोगने मेरा पत्रकार साथीहरू र यो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई जय दाल भात तरकारी भन्न चाहन्छु सर्वप्रथम। र सेकेन्ड, आज अत्यन्तै सुन्दरी नायिका, मैले त उसलाई अत्यन्तै सुन्दरी नायिकाको रूपमा मैले हेरेको छु। हाम्रो दाल भात तरकारी पनि उहाँले अत्यन्त बेजोड अभिनय गर्नुभएको छ। आज यस्तो सुन्दरी नायिकाको शुभ विवाहमा सरिक हुन पाउँदा आफूलाई एकदमै गौरवान्वित ठानेको छु। यी कोट सुट यी हेर नै यो टाइपले आएको छु। अलिकति सन्चो पनि छैन, अलि रुगासुगा लागिरहेको छ, त्यही भएर यो टोपी नखोलेको मैले। र उहाँहरूको दाम्पत्य जीवनको एकदम सुखमय भन्न चाहन्छु। उहाँहरूको जोडी परिवारको जोडी जस्तो होस्, ढुकुरको जोडी जस्तो होस्, अनि त्यसपछि आएर लैला मजनु जस्तो होस्, मालती मङ्गली जस्तो होस्, अनि रोलिट एन्ड जुलेट जस्तो होस्, र जुग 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 जुगसम्म उहाँहरूको जोडीमा एउटा काँडाले पनि नकोरोस्। एकले अर्कालाई रेस्पेक्ट गर्ने सक्ने क्षमता भगवान्ले वृद्धि गरून् र दुई नैजना कला क्षेत्रमा लाग्नुहुन्छ। उहाँको ससुराजी मेरो आदरणीय दाई शेखर कोइरालाजी फिल्म इन्डस्ट्रीकै हुनुहुन्छ। हाम्रो दुला साहब, अब ज्वाइँ साहब भन्नु पर्ला होइन, ज्वाइँ साहब पनि फिल्म इन्डस्ट्रीकै हुनुहुन्छ। फिल्म इन्डस्ट्रीमा सबैजना ससुरा, छोरा र बुहारी सबैजना मिलेर अझ यो फिल्म इन्डस्ट्रीलाई अझ बढी माथि ठेल्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएको छु। फेरि पनि आएर वर्षाको जो आज उहाँहरू विवाह बन्धनमा बाँधिनु भएको छ, उहाँहरूलाई लाख लाख करोड करोड शुभकामना दिन चाहन्छु। जय विवाह।
Thank you very much मेरो दादा हजुर, नमस्ते।
यो के गरी बोले यहाँ हामीले, यहाँ हेर नि यहाँ।
कस्तो मिठो बोलेको के दादा, फुलसुल लिएर आएको छु, के बोल्न पर्यो मैले?
ल एकछिन सर के ल्याएको छ यो तिमी? ल खर्र बोल्दै हो, म पनि एकछिन तिम्रो उसमा बसिहाल्छु। जय मुन्द्रे क्लब।
अब कुनै कुरा अवास्तविक हुने छैनन्, सबै कुरा संजोग हुनेछन्। यस संजोग र वर्षा बहिनी जोसँग मैले सँगै छक्का पन्जा 2 मा अभिनय गर्ने अवसर पाएँ र मेरो मिसेस पनि राउत भएको नाताले म उहाँलाई बहिनीको रूपमा हेर्छु, साली बहिनी भनौँ न।
Very good, very good.
र संजोग भाइ एकदमै जेन्टल, एक सफल व्यवसायी र सफल कलाकार जो विवाह बन्धनमा बाँधिनुभयो र सायद यो चलचित्र क्षेत्रको नै उत्कृष्ट जोडी विवाह बन्धनमा हिजो एकदम पवित्र दिन, भ्यालेन्टाइन डेको दिन विवाह बन्धनमा बाँधिनु भएको छ र आज जुन रिसेप्सन भइरहेको छ, उहाँहरूको वैवाहिक जीवनको म पूर्ण सफलताको कामना गर्न चाहन्छु र उत्तर उत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। मेरो मुन्द्रेको कमेडी क्लबको तर्फबाट, जितो नेपालको तर्फबाट, हाम्रो छक्का पन्जा परिवारको तर्फबाट।
एउटा मुन्द्रे सूत्र जाओस् न, वैवाहिक सम्बन्ध चाहिँ स्ट्रङ बनाउन के गर्नुपर्छ?
सबभन्दा ठुलो कुरो विश्वास हो। विश्वास हुनुपर्दछ, एकले अर्कामा विश्वास गर्नुपर्दछ र इमान्दार हुनुपर्दछ। जस्तो म छु त्यस्तै हुनुपर्छ। Thank you very much.
फेरि आई
जस्तो किरण दादा होइसिन्छ।
यो एउटा किरण केसीको सूत्र, रातामालीको सूत्र भनिदिनु न, यस्तो राम्रो सम्बन्ध
यो सूत्र इन्टरटेनमेन्ट हो।
के सूत्र भने
वैवाहिक जीवन चाहिँ स्ट्रङ बनाउन चाहिँ के सूत्र अप्नाउनु पर्छ एउटा पुरुषले?
हार्न सक्ने एउटा क्यापेसिटी ठुलो छाती हुनुपर्छ। कहिलेकाहीँ घर झाडा पर्छ, ठुलो हुनुपर्छ।
ठुलो पनि होइन, ठुलो।
त्यो घर झाडा परेको बेलामा के भन्नु खोजेको थिएन भनेर त्यो अगाडि बढ्न सक्यौ नि तहस नहस भयो। एक पाइलो पछाडि आयो भने 61 वर्षको उमेरसम्म पनि
जे भने नि भन हस् भन्ने केही छैन थाहा त। झोलामा फुल छ, खाम छ, के के छ नि, अब भित्र दिने काम छ, खादा पनि छ, लालाहरू मेरा लाला बालाहरूको।
ल त अहिले हामी त्यसै गरौँ है त। जय दाल भात तरकारी।
अत्यन्त चर्चित, लोकप्रिय र प्रिटी नायिका बहिनी वर्षा राउत र सन्जोग भाइ, मैले सिनेमा यात्रा सुरु गर्ने बेलाको एकदमै चर्चित व्यक्तित्व शेखर कोइराला दाईको छोरा, सानो सानोमा देखेको हो मैले सन्जोगलाई। र आज दुईजनाको उनीहरूको लामो प्रेम पश्चात आज यो भव्य बिहा सम्पन्न हुँदैछ। दुईजना वरवधुलाई एकदमै सुखद दाम्पत्य जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Wish you all the best.
आज
यहाँहरूलाई आज वर्षा सन्जोग समाचारमा स्वागत छ।
सन्जोग स्वागत छ। र आज बिहेको यो माहौलमा आज पार्टी खाना हामी खास त अब यो खास त भोज खान आएको दाइ होइन, यसरी दाँत तिखारेर दुई दिन म त 2 दिन भयो नखाएको, त्यही भएर यहाँ आएको छु।
म दाँत तिखारेर आएको छ, बिहानदेखि के खाएको छैन।
र त्योभन्दा पनि वर्षा र सन्जोगलाई यो दाम्पत्य जीवनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु, किनकि धेरै लामो समयदेखि उहाँहरू साथमा हुनुहुन्थ्यो र आज यसरी वैवाहिक जीवनमा बाँधिन जानुभएको छ।
धेरै शुभकामना छ। हो हजुर,
र त्यसको लागि हामी धेरै इन्डस्ट्री नै यो पुरै
फिल्म इन्डस्ट्रीमा मलाई व्यक्तिगत रूपमा भन्दाखेरि गम्भीर र निस्माको जोडी जुन छ, यिनीहरूको बिहे होस् बिहे होस् भनेर कामना गरिन्थ्यो। गम्भीर र निस्माको फाइनली बिहे भयो, एक वर्ष भयो। ठ्याक्कै एक वर्षपछि मलाई पनि के लाग्यो, सन्जोग र वर्षाको पनि राम्रोसँग बिहे होस् भने। अब जुन देखिराख्नु भएको छ राम्रोसँग बिहे भइसक्यो, भइरहेछ, हामी आइरहेछौँ भने चाहिँ राम्रोसँग बिहे भइरहेछ भनेपछि यो जोडी अवश्य पनि सफल जोडीहरूका रूपमा रहनेछ र यसले चाहिँ नेपाली सेलिब्रेटीहरूलाई जुन किसिमको एउटा दर्जा दिएको छ, उनीहरूले राम्रो दर्जा पनि पाएका छन्, राम्रो सेलिब्रेटीहरू हुन् र राम्रो तरिकाले उनीहरूको जिन्दगी व्यापन हुन्छ भन्ने मलाई लागेको छ।
मलाई पनि त्यही लागेको छ दाइ, कस्तो सेम लागेको हामी दुवैजनालाई।
नै हामी तिनीहरूलाई उस्तै लाग्यो।
ल अझ अरू पनि लाइनमा हुनुहुन्छ होला होइन हामी।
अनुपले के सोध्दै हुनुहुन्छ?
हजुर,
जस्तो तपाईँका हातले धेरै सेलिब्रेटीको चाहिँ विवाह र सम्बन्ध विच्छेदका समाचारहरू लेख्दा छन् होइन, एउटा जर्नलिस्ट भएको नाताले, एउटा समीक्षक भएको नाताले चाहिँ वैवाहिक जीवनलाई स्ट्रङ बनाउन चाहिँ कस्तो भूमिका खेल्नुपर्छ अब नवविवाहित जोडीले चाहिँ?
मैले मेरो लाइफमा जुन भूमिका खेलेको छु र अहिलेसम्म 20 वर्ष मैले टिकाएको छु, त्यस्तै भूमिका खेल्नुपर्छ। किनभने म आफ्नो जोडीलाई पर्फेक्ट जोडी मान्छु, किनभने सबैले मलाई राम्रो भन्छन्, मैले नभनिकन अरूले भन्ने कुरो हुँदैन त्यो कुरा। र निस्मा र गम्भीरको जुन टिकिरहेको जुन किसिमले 1 वर्ष भयो र मेरो 20 वर्ष भयो र यिनीहरूको भर्खर भयो, एक दिन भयो भनेपछि यसरी नै टिक्ने हो। एक दिनबाट एक वर्ष, एक वर्षबाट 5 वर्ष, 5 वर्ष 10 वर्ष हुँदै वर्षौँ वर्ष कालान्तरसम्म 7 जुनीसम्मको कुरा भनिन्छ, त्यो टिक्नुपर्छ।
सुब्रत सूत्र के हो क्या, हामीले त्यो बुझ्न खोजेको।
सुब्रत सूत्र जान्नको लागि सबैलाई निम्तो गर्छु म र सबैलाई 5-5 रुपियाँ लिएर गम्भीरले
उहाँको त त्यो फर्मुला भनेको यही त हो नि भाउजूको अगाडि होइन
तुर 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 काम नि। सन्जोग सिक्नुपर्छ यो कुरा।
त्यही हो।
ओके, मलाई एकदम खुसी लागिरहेको छ किनकि सन्जोग मेरो एकदम मिल्ने साथी, वर्षा नि एकदम मिल्ने साथी, they both are good actor. अनि सन्जोग को लाइक म एकदमै मिल्ने साथी, त्यस कारणले like I wish them a good married life and they look really good as a couple and hope they are going to be happy ever.
हाम्रो प्यारो बहिनी, हाम्रो फिल्मको अभिनेत्री वर्षा र साथी सन्जोग, यो संजोगले जुरेको यो प्रेमको वर्षा भएको यो जुन खालको जोडी छ त्यसको लागि हामी एकदमै खुसी छौँ। पहिल्यैदेखि नै शुभकामना त हाम्रो सधैँ छँदैछ। आज यो भनौँ न यो अवसरमा हामी साक्षी बस्न पनि आइपुगेका छौँ। त्यसको लागि दुवैजनालाई एकदमै सुखद दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छौँ हामी।
कवितात्मक शैलीमा दिनुभयो उहाँले होइन?
हजुर।
त्यही हो, अब वर्षा हाम्रो एकदमै मेरो त प्यारी बहिनी हो होइन। अब सन्जोग भाइ चाहिँ ज्वाइँ हुनुभएको छ। एउटा फिल्म इन्डस्ट्रीको चाहिँ दुईजना फिल्म इन्डस्ट्रीमै भएको मान्छेले एउटा एक भएर जीवन बिताउन खोज्नु भएको छ। एउटा एकदम सफल उदाहरणीय जोडी बनोस्, सुखद दाम्पत्य जीवनको शुभकामना।
Thank you.
आज चाहिँ यो हाम्रो सन्जोग कोइराला भाइ र वर्षा राउत बहिनीको विवाहको पार्टी समारोहमा हामी आइपुगेका छौँ। अब सन्जोग कोइरालाको बारेमा बोल्न पर्दा त मेरो भतिजो हो, किनकि हाम्रो शेखर कोइराला दाईको मैले 4-5 वटा फिल्म खेलेको छु जमानामा। राजविराजमा घरमा गएर नि म 15-20 दिन बसेको पनि छु। त्यो बेलामा सन्जोग सानो थियो, स्कुल जान्थ्यो। अब अहिले हेर्दा हेर्दै उसैको बिहामा आउनु पर्यो। र वर्षा बहिनीको त झन् कुरै नगरौँ, सन्जोग कोइराला भन्दा अवश्य पनि उहाँ कान्छी नै छिन्। र छक्का पन्जा 1मा मेरै श्रीमती भएर खेलेकी पनि थिइन्। एकदमै राम्रो एक्ट्रेस हुनुहुन्छ वर्षा राउत र सन्जोग कोइराला पनि एकदम राम्रो एक्टर। आज उनीहरूको यो विवाहोत्सवमा, यो पार्टीमा सम्मिलित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। दुईजनालाई एकदमै दाम्पत्य जीवन सफल रहोस्, भगवान सधैँ दाहिना रहून्, सधैँ हाँसी खुसी जिन्दगी बितोस्, कसैले आँखा लाउन नसकुन्, दुईजनाकै एकदमै हंस मुख मात्रै जिन्दगीभर देख्न पाइयोस्। हार्दिक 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 शुभकामना सन्जोग कोइराला भतिज र अब वर्षा राउत बुहारीलाई। धन्यवाद।
सान्छा सन्जोग अर्थात् वर्षालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी धेरै समय कुर्यौँ यो अवस्था आउनको लागि, आज एकदम खुसी भइरहेको छु होइन।
वर्षा र सन्जोगलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट र wish them all a very good luck for their married life. र अझै राम्रो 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 चाहिँ चाँडै होइन राम्रोसँगले उनीहरूको गुड न्युज पनि सुन्न पाऊँ र यसरी नै सधैँ फले फुलेको माया प्रेम अझै प्रगाढ बन्दै जाओस् लाइफ लङभरि।
यो ह्याप्पी म्यारिड लाइफको चाहिँ एउटा एडभाइस के दिन चाहनुहुन्छ उहाँ दुवैजना?
एडभाइस एउटा के भन्दाखेरि अब हाम्रो पनि आज 13-14 वर्ष भइसक्यो होइन। एज लङ एज फ्रेन्डसिप राम्रो भएसम्म म्यारिड लाइफ पनि यतिकै राम्रो बित्छ। त्यही भएर फ्रेन्डसिप राम्रो हुनुपर्छ भन्छु। उनीहरूको पनि दुईजनाको त्यही नै देखाएको छ हामीले होइन, त्यही भएर उनीहरूको पनि हाम्रो जस्तै हुन्छ जस्तो नै लाग्छ।
मेन त त्यही हो, फ्रेन्डसिप बन्डै एकदमै स्ट्रङ हुनुपर्छ, त्यही जस्तो लाग्छ मलाई पनि। Thank you.
धन्यवाद।
मैले नै जन्माएका बच्चाहरू होइन, राउतलाई होइन, वर्षालाई होइन, उसका तिनैवटा डाक्टर हाम्रो शेखर कोइरालाका तिनैवटा दुईटा छोरा र एउटी छोरी मेरै हातबाट जन्मिएका हुन्। त्यसले गर्दाखेरि यो परिवारसँग मेरो 2029 सालदेखि त्यति घनिष्ठ सम्बन्ध छ। अब आफ्नै भाइ, मेरो भाइको साथी हो वास्तवमा शेखर कोइराला, र शेखरसँग मिलेर हामीले 9वटा सिनेमा पहिले प्रडक्सन पनि गरेको हो। त्यस कारण त्यस्तो परिवारलाई मैले शुभकामना दिनु पर्दाखेरि मेरो आफ्नै छोरा नातिलाई जस्तै एकदम सधैँ उन्नति होस्, सधैँ प्रगति होस्, बिचमा केही दरार नआओस्, सधैँ हँसमुख राम्रो केही सुन्न पाइयोस् र सधैँ प्रगति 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 मात्रै सुन्न पाइयोस्, मेरो यही शुभकामना छ। त्यो त म हामीभन्दा अहिले उनीहरू धेरै जान्ने छन्, हामीहरूभन्दा बेसी नेट र इन्टरनेट हेरेर नि उनीहरूले धेरै कुरा सिकिसकेका हुन्छन्। तर अब उमेरले गर्दाखेरि के हुन्छ भनेदेखि हामीले 4 वर्ष 5 वर्ष पर्खी भन्न पनि मिल्दैन। आफ्नो प्रोफेसन हो, त्यो प्रोफेसनमा उनीहरूलाई जे गर्दा राम्रो हुन्छ। मेरो श्रीमती पनि आज यहीँ मसँगै छिन्। हामीहरू दुवैजनाको उनीहरूसँगको सम्बन्ध हाम्रो परिवारको एकैको, उसको र मेरो 56 वर्ष भयो। हामीले 6 वर्ष अगाडि 50औँ वर्षगाँठ मनाएका थियौँ। ए सबै चिज भइसक्यो। त्यसकारण अब बाँकी रहेको त दाम्पत्य जीवन सधैँ सुखमय होस्, प्रगति होस् र मुख्य कुरो चाहिँ आफ्नो आफ्नो प्रोफेसन पनि हुन्छ, तर त्योभन्दा पनि अझ बेसी चाहिँ जुन हाम्रो पारिवारिक सम्बन्ध छ त्यसलाई चाहिँ सधैँ कायम राख्ने कोसिस गरेर कुनै पनि मनोमालिन्य नहोस्, सधैँ राम्रो होस्, हामी यही प्रगति, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
ओम साराम। अब आज तपाईँलाई सायद थाहा छैन होला, संजोग मेरो आफ्नै भान्जा हो र भान्जा र भान्जीलाई हार्दिक मनमै शुभकामना, दाम्पत्य जीवन उहाँको राम्रो होस्। Thank you sir.
कसरी भान्जा पर्नु?
उहाँको मम्मी मेरो दिदी हो, भिनाजु शेखर कोइराला हो, मेरो उहाँ चाहिँ नेवार हुनुभयो, इन्टरकास्ट हो। Thank you है त।
जस्तो यहाँहरूको वैवाहिक जीवनको बारेमा अलिकति हामी सुन्न चाहन्छौँ।
यसले भन्छ, उसले पछि भन्छ है। Thank you.